अखिल भारतीय गोर्खा लिगको तर्फबाट हार्दिक अभिनन्दन। पहाड, तराई, डोस छरिएर बस्नुभएको प्रत्येक व्यक्ति व्यक्तित्वहरूलाई म फेरि पनि सादर प्रणाम गर्छु अनि ईश्वरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसरी सुरक्षित है, स्वस्थ यो जग्गामा फेरि पनि तपाईँहरूलाई भेट्न पनि पाउने अनि जनतासँग पनि रुबरु हुने एउटा मौका पाएँ र म ईश्वरलाई धन्यवाद दिन चाहन्छु। र सबैलाई विदितै भएको कुरा हो, हामीले विगतमा जुन आन्दोलनमा भाग लियौँ, आन्दोलनमा हामी दल्यौँ, पिस्यौँ, मर्का पनि पर्यो। अनि सायद अहिले आएर मलाई लाग्छ हामीले राम्रो पनि गऱ्यौँ, नराम्रो पनि गऱ्यौँ। राम्रो किन गऱ्यौँ भन्दाखेरि हामीले एउटा तितो अनुभव बटुल्यौँ, जुन तितो अनुभवले गर्दाखेरि आज हामीलाई बलियो बनाएको छ। भविष्यमा कुनै पनि अवस्था परिस्थितिलाई हामीले सामना गर्न सक्छौँ। जनता त्यति बलियो चाहिँ भएको छ। यद्यपि अगुवा गर्नेहरूले अगुवाई कसरी गर्नुभयो त्यो त तपाईँहरूको आँखाको अगाडि विदितै छ। गर्नु सक्नुभयो अगुवाई, सक्नु भएन त्यो तपाईँहरूले जान्नुहुन्छ। तर त्योभन्दा पनि अर्को मुख्य कुरो चाहिँ के भन्दाखेरि आन्दोलन जाँदै गर्दाखेरि अचानक त्यहाँनिर एउटा मोड आयो, जहाँनिर जुन मोडले चाहिँ सम्पूर्ण जनता, सम्पूर्ण यहाँ पहाडवासी, डोज तराईवासी है, हाम्रो आकाङ्क्षाले भरिएको त्यो प्रत्येक व्यक्तिहरूको मनोबल घट्न गयो। अनि त्यो चाहिँ के थियो भन्दाखेरि म भन्छु सम्झौता है। अनि हामीले आन्दोलन हुँदाखेरि पनि धेरैचोटि जनतालाई भनेको हौँ बलियो खुट्टा टेक्नुपर्छ। जनताले सम्झौता गर्दैन भने अरू कसैले पनि आँट गर्नु सक्दैन सम्झौता गर्ने। अनि आज त्यहाँनिर एउटा सम्झौता भयो। तर पनि म आज विश्वास गर्छु यहाँनिर यस्तो समूह छ जसले सम्झौता गरेको छैन। किन भन्दाखेरि उनीहरूको पीडा र मर्का त कसैले बुझेकै छैन। अनि यो क्रममा जब आन्दोलन चलिरहेको थियो, सबभन्दा ठुलो कुरो त्यहाँनिर एउटा टर्म आयो है, पिस एन्ड डेभलपमेन्ट भन्ने। अनि यो पिस एन्ड डेभलपमेन्ट भन्ने कुरोले नै आज हामीले गोर्खाल्यान्ड भन्ने कुरो या छुट्टै राज्यको कुरोलाई हामीले पर राखेर यो कुरोलाई अपनाउनु या यसलाई एडप्ट गर्नु कर लाग्यो, बुझ्नु हुँदैछ। सो आज त्यो कर लागेको कुरो चाहिँ के हो, त्यही फेरि म भन्छु पिस एन्ड डेभलपमेन्ट। त अब यतिको समय बितिसक्दा यहाँनिर नर्मल्सी फर्केको हामीले अनुभव गरिरहेको छौँ होइन। जनसाधारण जीवन फेरि पनि पहिलाको जस्तो सामान्य भएको छ अनि पिस पनि आएको छ, शान्ति पनि अहिले धेरै हामीले अनुभव गरिरहेको छ। हामीलाई शान्ति छ, शान्तिसँगै रोटी खाइरहेको छौँ। तर पिससँग फेरि डेभलपमेन्ट भन्ने कुरा पनि थियो है। डेभलपमेन्ट भन्ने कुरालाई चाहिँ आज हामीले बिर्सेको जस्तो लाग्दछ। हुन त मैले डेभलपमेन्ट गर्नुपर्छ भनेको होइन, म डेभलपमेन्ट गर्ने पक्षमा छुइनँ। जुन उद्देश्य हाम्रो पहिला थियो आन्दोलन गर्दाखेरि त्यही उद्देश्य आज पनि छ अनि जबसम्म त्यो उद्देश्यलाई हामी पुरा गर्दैनौँ त्यो उद्देश्यमा हामी अडिग रहनेछौँ। यद्यपि आज डेभलपमेन्ट अनि पिसको कुरा गर्छ भने हामीले आफ्नो तर्फबाट शान्ति र सुरक्षालाई बरकरार राख्ने या स्थापित गर्ने हामीले पुरा कोसिस गरेका छौँ। पिसलाई हामीले प्रबल गर्ने कोसिस गऱ्यौँ, तर पिससँग हामीलाई प्रमिस चाहिँ डेभलपमेन्टको थियो है। त आज डेभलपमेन्ट चाहिँ कुन प्रकारको अनि कस्तो प्रकारको त्यो हामीलाई डेभलपमेन्टको फेस चाहिँ कुनै पनि हामीलाई थाहा थिएन, त्यसको अनुहार कस्तो हुन्छ भन्ने थाहा थिएन है। अनि आज अर्बन एरियामा पनि यहाँ टाउनमा पनि हेर्छौँ भने डेभलपमेन्टहरू तपाईँ आफै जान्नुहुन्छ। दिन प्रतिदिन बाटोमा हिँड्नु हुँदा, पसल जानुहुँदा, हस्पिटल जानुहुँदा तपाईँले डेभलपमेन्ट कति भएको छ भएको छैन त्यो तपाईँहरू आफै अवलोकन गर्नुहोस्। तर त्योभन्दा पनि ज्यादा म आज किसानहरूको लागि अनि मजदुरहरूको लागि जोहरू आज टाउनदेखि बाहिर छ, अर्बन एरियादेखि बाहिर रुरल एरियामा बसेका छन्, त रुरल एरियामा बसेका ती व्यक्तिहरू जसले आफ्नो जीविका आफ्नै 10 नङ्ग्रा खाएर सुचारू गर्न कोसिस गरिरहेछ। अब यहाँहरूको लागि चाहिँ यहाँहरूको अवस्थालाई देखेर केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि सबभन्दा ठुलो यदि डेभलपमेन्टै यहाँनिर आउँछ भने हामी भन्छौँ, अनि आज माननीय मुख्यमन्त्रीलाई पनि हामीले एउटा मेमोरेन्डम फेरि हामीले चढाउन लागि यहाँनिर तयार गरेको छौँ, 2 कपी। अनि जुन मेमोरेन्डममा चाहिँ भनिएको छ अब यदि डेभलपमेन्टै आउनु हो भने चाहिँ पञ्चायत लेभलको जुन चाहिँ इलेक्सन छ त्यो पञ्चायत इलेक्सनलाई अहिलेसम्म ठप्प गरिएको छ है। र यदि डेभलपमेन्टको प्रोसेसलाई अगाडि बढाउँछ भने पञ्चायत लेभलको इलेक्सनलाई चाहिँ सरकारले मान्यता दियोस् अनि यस पञ्चायत लेभलको यो इलेक्सनलाई चाहिँ उहाँले सुचारू रूपले एकपल्ट चाहिँ यसलाई कन्डक्ट गरेको हुनुपर्छ भन्ने चाहिँ हामीले एउटा माग राखेको छौँ। स्पेसली किनभने पञ्चायत लेभल चाहिँ एउटा कन्स्टिट्युसनल एउटा नियमावलीभित्र, नियम कानुनभित्र भएका कुरा हो। सो यो कन्स्टिट्युसनल यो जुन चाहिँ कुरो छ पञ्चायत इलेक्सनको, यो इलेक्सनको कुरोलाई चाहिँ सरकारले जसरी पनि अगाडि बढाउनु पर्छ जस्तो हामीलाई लाग्छ। अनि यसकै बिन्ती हामीले गरेका छौँ। जब पञ्चायत इलेक्सन हुन्छ तब चाहिँ पञ्चायत इलेक्सनको मार्फत मानिसहरूको डेभलपमेन्ट चाहिँ त्यसै हुन्छ। सो है, यदि गभर्मेन्टले शान्ति, अब जनताले दिनुपर्ने शान्ति, जनताले दिनुपर्ने हरेक सहयोग सरकारप्रति हामीले दिएका छौँ, तर सरकारबाट प्रमिस गरेको डेभलपमेन्ट यदि कुनै हो भने सबभन्दा पहिला चाहिँ पहाडमा चाहिँ पञ्चायत इलेक्सन यहाँनिर कन्डक्ट भएको हुनुपर्छ भनेर हामी यो बिन्ती गर्न लागि अनि यो कुरो हामीले सरकारसँग पनि अगाडि राखेका छौँ। अनि यसमा चाहिँ हामीलाई जनताले पनि अनि सम्पूर्ण महानुभावहरूले हामीलाई सहयोग दिनुपर्छ भन्दै आजको यो कुरोलाई म तपाईँहरूको अगाडि राख्न चाहन्छु। Thank you.
गोर्खालीले दार्जिलिङ हिलमा कति टायर, माने one tier, two tier, three tier, कति टायर पञ्चायत इलेक्सन होस् भन्ने चाहेको छ?
At least panchayat election चाहिँ होस् भन्ने छ अहिले, होइन? त्यसमा टु टायर, हजुर,
चाहे वान टायर नहोस्,
टु टायर इलेक्सन चाहिँ भयो है, हामीलाई केही राहत पुग्छ कि भन्ने हाम्रो एउटा आकाङ्क्षा छ। भिजन हामीले जब राख्छौँ, क्रिएट गर्छौँ, त्यो भिजनको लागि हामीलाई धेरैवटा कुरो छ, फ्याक्टर्स हुन्छ है त्यसलाई पुरा गर्नु लागि। सो ती फ्याक्टरमध्ये चाहिँ एउटा चाहिँ अब सबभन्दा ठुलो कुरो चाहिँ के थियो भन्दाखेरि कम्प्रोमाइज नगर्नुपर्ने थियो। अनि यो कम्प्रोमाइज कसले गर्यो गरेन म यहाँनिर इभ्यालुएट गरिरहँदिनँ, किनभने हामी सबैजना वेल एजुकेटेड छौँ होइन, सबै राम्रोसँग बुझ्दछौँ। अनि प्लस दार्जिलिङको जनतालाई त पोलिटिक्स त धेरै नै आउँछ भन्छु म, हामीलाई आउँदैन मलाई भन्छ, तर दार्जिलिङको जनताले पोलिटिक्सलाई राम्रोसँग अवलोकन गर्न सक्छ। सो उहाँहरूकै हातमा छ,
नै त्यो तपाईँको विचारमा यो सम्झौताकै कारणले यो गोर्खाल्यान्ड इस्यु अलिक टाढो भए जस्तो लाग्छ?
तपाईँले जान्नुहुन्छ यो कुरो होइन।
अच्छा, यो चिठी चाहिँ तपाईँको श्रीमती भारती तामाङले पठाउनु भएको?
यो पार्टीको हो, यो पर्सनल न मेरो न भारती तामाङको,
होइन, पार्टी त पार्टीको त सिग्नेचर हुन्छ नि, कसले सिग्नेचर?
यो हाम्रो प्रेसिडेन्टको। हजुर, तर म यो चिठी हामीले यो एउटा गभर्नरलाई, एउटा सिएमलाई हामी पठाउँदैछ विदिन विक त।
कहिले पठाउँदैछ भाइ यो चिठी?
अच्छा, राज्यपाल र सिएमले पठाउनु।
हजुर,
फाउन्डेसन डेलाई लिएर के छ तपाईँहरूको?
त्यो बादमा भन्छु। पार्टीको धेरैवटा स्ट्राटेजिजहरू हामीले तयारी गरेका छौँ, तर one thing at a time, one day at a time गरेर हामीले केही गर्ने कोसिस गरिरहेको छौँ अहिलेको लागि।
तपाईँको मेन डिमान्ड चाहिँ इमिडिएटली पञ्चायत निर्वाचन।
पञ्चायत इलेक्सन चाहिँ हो।
Panchayat election is a huge solution for the whole community and the population of Darjeeling Hills.